त्यसलाई कानुनी दायरामा ल्याउने दायित्व विज्ञापन बोर्डको हो। त्यसका लागि पनि पत्रकार महासङ्घले गर्न सक्ने सहजीकरण गर्नेछ भन्ने कुराहरू फेरि पनि दोहोऱ्याउन चाहन्छु र पत्रकार महासङ्घ जस्ता संस्थाहरूसँग सहकार्य गरेर अझै व्यापक रूपमा चाहिँ यो सचेतना लगायतका कार्यक्रमहरू गर्न जरुरी छ।
त्यहाँ स्वास्थ्यको लागि स्वास्थ्यमा अहिले भर्खरै अब कमिटमेन्ट चाहिँ हामीले खोजिरहेको कन्ज्युमरको तर्फबाट कमिटमेन्ट के खोजिरहेको छौँ भने यो औषधि लगाएपछि त चट्टै हुन्छ घुँडा भन्छ। त्यो कारणले मान्छे कति झुक्किरहेको छ। त्यस हुनाले यो कुराहरू नियमनको पार्ट हुन्। एकैचोटि हामी नियन्त्रणतिर नजाउँ, नियमनको पार्ट हुन्। नियमन हुनको लागि चाहिँ कुनै कुनै घटनाहरू विकसित हुनुपर्छ।
यसको आकारको बढोत्तरीसँगै यसलाई नियमन जरुरी छ भनेर सरकारले आवश्यक ठान्यो, संसदले आवश्यक ठान्यो र नयाँ कानुन तर्जुमा भयो। त्यो कानुनले प्रबन्ध गरेको विज्ञापन बोर्ड स्थापना भएर अहिले क्रियाशील रहेको छ र विज्ञापनको नियमन जरुरी छ, व्यवस्थापन र नियमन जरुरी छ भन्ने बोधका साथ उहाँहरू उपस्थित हुनुहुन्छ र हामी सबै जोडिएका छौँ। म छलफलमै छु कि यहाँ रहेका विभिन्न नामका स्वास्थ्य संस्थाहरू, खास गरी पोलिक्लिनिक, अस्पतालहरूले आफ्ना सेवाको नाममा चमत्कार बेचिरहेको हो कि जस्तो भान हुन्छ मलाई, जुन वास्तविक दुनियाँमा सम्भव छैन। सब कुराको ठिकठाक तुरुन्तै त्यो प्रकृतिको भ्रमपूर्ण सूचना सम्प्रेषण गरेर, विज्ञापन गरेर तत्कालको नाफा सुनिश्चित गर्ने मनसाय देखिन्छ। त्यस्तै अहिले बढ्दै गइरहेको अनलाइन व्यापार, यो अनलाइन व्यापारका सन्दर्भमा पनि यसको पनि मुख्य माध्यम विज्ञापन नै हो, डिजिटल विज्ञापन। त्यसका माध्यमबाट पनि उपभोक्ताहरू प्रशस्त ठगिएका उदाहरणहरू, अझ रकमै ठगी भएका, व्यक्तिको खातामा भएका पैसा चोरी भएका दृष्टान्तहरू प्रहरीले अनुसन्धान गरिरहेको, अनुसन्धानका जटिलताहरू त्यस्तै ती कुराहरू डे टु डे भइरहेको अनुभूत हामीले पनि गरेका छौँ। र ती सबै तमाम विषयहरूमा नियमनकारी निकायहरूलाई संयोजन गर्दै यस्ता ठगीका क्रियाकलापहरूलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्नको लागि यो कार्यक्रमले सघाउ पुर्याउनेछ।
स्थानीय तहका विज्ञापनहरू केन्द्रमा जाने, केन्द्रमा विज्ञापन जाँदा स्थानीय तहका सञ्चार माध्यमहरू नचल्ने अवस्था सिर्जना हुन पुग्यो। स्थानीय स्तरमा भएका सञ्चार माध्यमहरूमा भ्रमपूर्ण विज्ञापनहरू प्रकाशन र प्रसारण हुने र ती विज्ञापनहरूको कारणले गर्दा उपभोक्ताहरू दिग्भ्रमित हुने अवस्था सिर्जना भयो। न त्यसको अनुगमन भयो, न त्यसको नियमन भयो, न त्यसको बापतमा उजुरी प्राप्त भयो र त्यसमा काम गर्ने मान्छेहरूलाई कारवाही नै हुन सकेन। कसले कारवाही गर्ने, कुन ऐन लगाउने, यी तमाम विषयमा आज हामी सरोकारवालाहरू, खास गरिकन विज्ञापनदाता, विज्ञापन एजेन्सी, सञ्चार माध्यम र उपभोक्ता सहितको छलफल कार्यक्रमको आयोजना गर्दैछौँ र यहाँहरूको सक्रिय सहभागिताको लागि म आह्वान गर्छु। इभन हामीले एउटा फेसबुकमा पोस्ट गऱ्यौँ भने पनि हामीलाई लाइक र भ्युजको चाहिँ इन्ट्रेस्ट छ, चाहे त्यो टिकटकमा गरौँ, चाहे त्यो अरू कुनै पनि माध्यममा गरौँ, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। र आम सञ्चार माध्यमहरूका साथीहरूले यदि चाहनुभयो भने मैले एउटा ब्याकअप प्लान पनि लिएर आएको छु कि हामीले विज्ञापन किन प्राप्त गर्न सकेनौँ, वाइ। तपाईँले दोकान खोल्दैमा, दोकान भने मैले आम सञ्चार माध्यम भने हो, सञ्चार माध्यम खोल्दैमा विज्ञापन आउँदैन। विज्ञापन प्राप्त गर्नको लागि के गर्नु पर्थ्यो, हामीले के गरेनौँ, त्यो बारेमा पनि यदि तपाईँहरूले इच्छा गर्नुभयो भने म आधा घन्टा जति त्यो विषयमा पनि प्रवेश गर्छु। यद्यपि त्यो चाहिँ मेरो ब्याकअप मात्रै हो। र अरू चाहिँ हाम्रो अहिले तमाम नियमनमा तीन तहको सरकारको भूमिका, स्थानीय तहले के गर्ने, जस्तो अहिले भर्खरै सिडिओ साहबले भन्नुभयो अथवा ज्योतिजीले पनि भन्नुभयो, यहाँका अस्पतालहरूले अथवा मेडिकल माफियाहरूले गरिरहेका विज्ञापन र त्यसबाट उपभोक्ताहरू ठगिएको विषय, त्यो नियमन कसले गर्ने, जिल्ला प्रशासन कार्यालय वा स्थानीय तह? यसको सोलो अधिकार स्थानीय तहको छ, यद्यपि उजुरी सिडिओ कार्यालयमा आउँछ। त्यसैले यो सबैको कुराहरू अब सिडिओ कार्यालयमा आएर गर्नै नहुने भन्ने होइन, फेरि उसले पनि हाम्रो ऐन समातेर कारवाही गर्न सक्छ।
अब हामीले चाहिँ के छ, फल्स रक्सी हो, तरल त तरलै हो नि। त्यस हुनाले झुट्टा र विज्ञापन यो अलिकति के छ भने रेगुलेटरी उसमा पनि फरक रूपले अरू देशहरूको परिभाषै फरक छ। त्यस हुनाले अर्को पार्ट भनेको चाहिँ यो नियमनको प्रयोजनलाई चाहिँ झुट्टा विज्ञापन र भ्रामक विज्ञापनमा छ। अरू चाहिँ एउटा हामी कहाँ ऐनमा त लेख्यौँ, अहिले पनि छ, कसैको पनि अनुमति बिना म कुनै कम्पनी भएँ, हजुरहरूको कुनै मोबाइलमा अथवा सोसल मिडियामा मेरो कसैको अनुमति बिना जानै पाइन्न। कानुन त लेख्यौँ हामीले, कार्यान्वयन पनि भएन। कानुन त लेख्यौँ तर छिपछिपै छ कानुन, तर एसएमएसमा आइरहेको हुन्छ, भट्टाभट आइरहेको हुन्छ। अब त्यसो भए हुनाले यसलाई अझ स्ट्रङ दुई चार त उ त बनाउनु पऱ्यो नि त, मानक त तयार गर्नु पऱ्यो नि। जस्तो मैले अब जेके दाई कहाँ के छ भने पठाएँ मैले एकछिनलाई, ल है तपाईँ कहाँ भने, तर उहाँले त सु गर्नु त पऱ्यो, मुद्दा त गर्नु पऱ्यो। मुद्दा गर्ने ठाउँ कहाँ हो भन्दा कि विज्ञापन बोर्ड हो कि चाहिँ के छ भने ऊ सिडिओ कार्यालय हो। विज्ञापन बोर्डमा खै त उहाँको कुरा पनि ठिकै हो, खै त तैँले उजुरी दिएको, उजुरी नदिने ठुल्ठुलो गरेर गर्ने भनेर भन्नुहुन्छ। जाहेरी दिनु पऱ्यो नि त, जाहेरी दिन त यसरी प्रोग्राम गर्नु पऱ्यो नि। ल त लगातार 3 पल्ट यहाँ प्रोग्राम गर्नु त वर्षमा, अनि अलिकति सोसल मिडियामा त्यो के छ भने यो लोक कलाकार विज्ञापन अरूभन्दा मैले उसमा के छ भने बाँकेमा बढी दिएको छु भनौँ त, उहाँहरूले आफै खोजे खोजे बसन्तजी हाल्नुहोस् त, ए प्रभातजी हाल्नुहोस् त भनेर हाम्रै साथीहरूले, मिडियाका साथीहरूले हालेर नै पठाउनुहुन्छ। तर दोहोरो चाहिँ त कम्तीमा गर्नु त पर्यो। त्यस हुनाले आजबाट ब्रेकिङ गर्नलाई यो के छ भने एसएमएस, इमेल, एसएमएस र सोसल मिडिया बिना अनुमति पठाइने इमेज के छ भने मेसेजको हकमा पनि त्यो कुरा आइरहेको अवस्था छ। यो हात्ती जस्तो देखाएर भनेपछि हात्ती र ऊ कम्पेरिटिभ गरे हुन्छ, त्यस्तो तुलनात्मक विज्ञापन चाहिँ त्यो पनि अपराध हो। गर्न नसकेको काम चाहिँ पहिला ती बेला चर्चा के चलाएको थियो, त्यहाँ पनि अलिक बढी कम्पेरिटिभ चाहिँ के छ भने एडलाई पनि के छ भने यसलाई क्राइम मानौ है, होइन विकासको चरणमा मान्दै जाइएला, कानुन बनाउँदै गइएला भन्ने छ। अरू ठाउँमा सबै कम्पेरिटिभ गर्न पाइन्न भनेको छ। तर यहाँ चाहिँ अब हामीले पहिला एक्सर्साइज भएन हो नि त, उजुरी नपरेको कारणले एक्सर्साइज भएन भन्नुहुन्छ लक्ष्मण सरहरू, देवीजीले पनि त्यही भन्नुभयो, उजुरी गर्नुहुन्न खालि कार्यक्रम मात्रै भन्नुहुन्छ। अब बिहानै अब ठोकिसक्नुभयो आउने बित्तिकै उजुरी गरेर यसो फैसला गर्न पाइयोस् नि हामीले, फलानालाई यसो गरी पाऊँ भनेर भन्नुहोस् न, खालि तपाईँ रक्सी पछाडि मात्रै लाग्नु भयो भन्ने है, रक्सी पछाडि मात्रै लाग्नु भएको छ भनेर भन्ने छ। त्यस हुनाले कम्पेरिटिभ चाहिँ एड पनि के छ भने यो क्राइमको कुरा हो, गर्नै पाइन्न, गर्छु भन्नै पाइन्न। हामी कहाँ अब मैले किन भने मिडियाका साथीहरू भएको हुनाले हामी कहाँ आयो भने नि हामीले जज गर्ने फर्स्ट जज त हामी हो नि, फर्स्ट जज त हामी हो नि। कम्पेरिटिभ एड पनि त्यो स्थिति छ। अर्को सेरोगेटिभ विज्ञापन जुन हामीले एकदमै नाम तपाईँहरूले अहिले मभन्दा बढी त विज्ञ अब के छ भने लक्ष्मण सर नै हुनुहुन्छ। सेरोगेटिभ जस्तो अब के छ भने किङफिसर सोडा भन्छ, किनभने किङफिसरले उतापट्टि विज्ञापन गर्न पाउँदैन, अनि सोडाको नामबाट उसले किङफिसर सम्झना आओस् भनेर सेरोगेटिभ गरिदिएको रहेछ। त्यो रक्सीको विज्ञापन गरेको त्यसले, तर सोडाको विज्ञापन हेर्दाखेरि सोडाको विज्ञापन जस्तो त्यो सेरोगेटिभ भन्छ त्यसलाई। त्यो सेरोगेटिभ विज्ञापन पनि अरू देशमा त्यसलाई क्राइम मानेको छ। हामी कहाँ चाहिँ सबै जिम्मा कसलाई दिएको छ भन्दा लक्ष्मण सरलाई दिएको छ, विज्ञापन बोर्डलाई दिएको छ। उसको चाहिँ उसले मनले जे भन्छ त्यही गर्नु दिउँ न भनेर भनेको छ। कति वर्षसम्म होला थाहा छैन, होइन। सेरोगेटिभ विज्ञापनको एउटा छ। त्योभन्दा डरलाग्दो पक्ष के रह्यो भने अहिले सोसल मिडियामा तपाईँहरूले जे लेख लेख्यो भने अहिले त खालि यो औषधिको अनि त्यसपछि गएर न्युरो उसको चाहिँ के छ भने अरू अरूको कुरा आइरहेछ। अहिले पान अमेरिकनमा सबभन्दा बढी के छ भने हेडेक भएको कुरा के रह्यो भने यो न्युरो साइन्स प्रयोग गरेर एप्लाइड गरेर गरिएका विज्ञापनहरू हो, जुन नेपालमा भर्खरै सुरु भएको छ, अनलाइनबाट सुरु भएको छ। भर्खरै अनलाइनमा हेर्दाखेरि तपाईँहरूलाई एकपल्ट हेरेपछि दुईपल्ट हेरेपछि लिउ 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 जस्तो गर्यो। किन गर्यो भने हाम्रो त्यो न्युरो साइन्स जुन छ नि, त्यो जिनलाई हेरेर उसले एड आक्रमण गरिरहेछ र पैसा फसाएपछि मात्रै फस्ने टाइपको भइरहेछ। त्यस हुनाले अहिले न्युरो साइन्स प्रयोग गरेर तयार गरेका विज्ञापनहरू बढी छन् सोसल मिडियामा। जसरी एउटा स्क्रोल गरेपछि एउटा हाल्दाखेरि आइरहेको हुन्छ, त्यस्तै त्यसले यो मान्छेलाई के चाहिँदो रहेछ भनेर ठ्याक्कै न्युरो साइन्स प्रयोग गरेको त्यहाँ पनि। कसैले यौन सम्बन्धी कुरा हेऱ्यो भने त्यो यौन सम्बन्धी मात्रै भाँडभर्ती किन आइरहेछ भने उसले हे यसको अपेक्षा यस्तो रहेछ है भन्छ, त्यो ठ्याक्कै त्यसको चाहिँ न्युरो साइन्स प्रयोग गरेर दिइरहेछ। अनि फेरि दिँदाखेरि पनि पहिला 5 डोज, 7 डोज, 10 डोज गरेर त्यो पुरै एडिक्ट गराएर छोड्ने। विशेष गरी बच्चाहरूको प्रयोग गरे। अहिले पढ्यो बच्चाहरूले किन मोबाइल हेरिरहेछ हामीले भन्छौँ नि, त्यहाँ न्युरो साइन्स प्रयोग भयो क्या। हामीले चाहिँ घटना घटेको थाहा पाएछौँ तर रिजन थाहा पाएनौँ क्या, समस्या यो भयो। किनभने हामी त यो सबै साथीहरू सोसाइटीको छौँ, हामी सोसाइटीको अगुवा हौँ नि हामीहरू सबै। यस्तो भोलाइदियो कि दुनियाँ औषधि खान चिन्थेन, यो घोप्टे दुनियाँ भन्थ्यो पहिला, त्योभन्दा डरलाग्दो भइसक्यो, एडिक्ट भइसक्यो। हामीले अहिले जहिले पनि एनसिटी हिजो छलफल गऱ्यौँ, एनसिटीसँग यो अर्को चाहिँ के मेन्टल हेल्थ किन जोड्यौँ भन्दा मेन्टल हेल्थको मुख्य कारण नै अहिले सोसियल मिडिया भएको छ। अहिले एकपल्ट मान्छे अलिकति रड्क्यो भने त्यो झिकेर ल्याउनै गाह्रो हुन्छ त्यो रड्केको ठाउँबाट, किनभने ऊ सोसियल मिडियाको कारणले रड्क्यो भने पुस्ता त खतमै बनाइसकेको अवस्था छ। त्यस हुनाले तपाईँहरूले जोगाउने कुरा हो। हामीले जसरी इन्टरभेन्सन गर्नुपर्ने थियो गरिएन। म फेरि पनि भन्न चाहेँ, अध्यक्ष भएको हुनाले र प्रमुख कार्यकारी यहाँ भएको हुनाले, किनभने तपाईँहरू टिप्पणी उठाउने यो हो, कम्तीमा पाइलटिङ गर्ने काम गर्यो। बाँके छ कि बाँकेबाट अलिकति बढी यसमा लोक कलाकारी विज्ञापन हालौँ र यहीँबाट उजुरी ल तपाईँहरूले पनि सहयोग गर्नुहोस् न भनेर।